हाम्रो यात्रा चाहिँ के सिसौली घाट अरे
बोराबाँधतिर।
बोराबाँध,
गोरामान र चित्रखेले फलाएको छ नि नहुने सेट खालको यो
त्यहाँको यात्रा हुँदैछ हाम्रो। यहाँ सप्तकोशी सूर्यास्त हेर्न बोराबाँध जाउँ ल। सूर्यास्त हेर्न यहाँ बोराबाँध आउने ठाउँ रहेछ।
सूर्यास्त हेर्न बोराबाँध जाने बाटो।
त्यो भाइरल पनि भयो, सकियो भने फेरि त्यो
होइन, यहाँ त चलायो भने त अहिले पनि चल्ने हो नि,
फेरि यी केटा गएर चाहिँ एउटा त्यो भिडियो बनाइदिएको।
प्रशासनले नदिएको हो कि यहाँ। त्यो अस्ति त्यो डल्फिन माछा के
दाब्न अलिकति काठ अघि त भुइँ दाब्ने थियो।
ए
बाटो, अनि बाटो हेर नि त, अनि
तपाईँलाई यो बाटो हिँड्दा कस्तो महसुस भइरहेछ?
यो बाटो हिँड्दा बेस रमाइलै भइरहेछ।
रमाइलो भइरहेछ है?
हजुर, कोसीको चिसो हावा, यहाँको
कोसीको चिसो हावा।
पुरा टिकट मान्छेहरू
माछा एकदम राम्रो छ सप्तकोशीको, र यहाँ डुङ्गा चढ्न पनि मजा आउँछ, पौडी खेल्न पनि मजा आउँछ यहाँ।
हजुर हजुर। अनि तपाईँ अब नयाँ आगन्तुक पर्यटकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म त यहाँ पर्यटकहरूलाई आइराख्नुहोस् यो ठाउँमा, यहाँको लोकल माछाहरू खानलाई, यहाँको हावापानी वातावरण राम्रो छ।
ए दुईजना चल्दैन। लोकलमा त सम्झिने होला नि फेरि।
भनेपछि हजुरको घर यतै हो?
मेरो यतै पनि हो, बाँसबारीतिर पनि हो।
बाँसबारीबाट?
बाँसबारीबाट अहिले अवलोकन गराउँदै साथी दाईहरूलाई यसो अवलोकन गराउँदैछु।
ए भनेपछि यहाँहरू सबै अहिले यहाँ बोराबाँध घुम्न आउनुभएको?
बोराबाँध हेर्नलाई घुम्नलाई आउनुभएको हो।
सर नमस्कार।
नमस्ते हजुर,
यो अहिले ठ्याक्कै हामी यहाँ यो बोराबाँध भन्ने ठाउँमा आएर छौँ। हजुरलाई त्यही त, हजुरलाई यो ठाउँ चाहिँ कस्तो लाग्यो?
म त नयाँ मान्छे घुम्न आएको हजुर, हेर्दैछु, निरीक्षण गर्दैछु। अहिलेसम्म त रमाइलो लागिरहेछ, हेर्दैछ के छ कसो छ।
गर्मी कतिको
गर्मी त भन्नु पर्दैन, ठन्डै छ।
हो? ल ठिक छ, हस् त, धन्यवाद है त। ल घुम्ने इन्जोय गर्नु है त। ल हामी चाहिँ अहिले ठ्याक्कै बोराबाँध आइपुगेका छौँ। यो सप्तकोशी, यो हाम्रो 1 2 3 4 5जना 6जनाको ग्रुप छ। यहाँ हाम्रो सर हुनुहुन्छ, यहीँ भिडियो गर्दै हुनुहुन्छ। ऊ यहाँ हामीलाई बोराबाँध ल्याउनु हुने दुईजना भाइहरू अगाडि हुनुहुन्छ, एउटा कपाल पाल्ने, एउटा सेतो क्याप लाउने भाइ। ल है साथीहरू, यस्तै रहेछ है बोराबाँध। कस्तो छ होला भन्ने लागेर उत्सुक भएको थियो मलाई पनि। यस्तै रहेछ बोराबाँध। उहाँ ठुल्दाईको पान पसल रहेछ। यहाँ चटपटे पानीपुरी, चटपटे पानीपुरी लभरलाई चाहिँ सही ठाउँ रहेछ। यहाँ प्रायः चटपटे पानीपुरी। यो गर्मीमा यहाँमा आउँदा टक्क आउने, नुहाइधुवाइ गर्ने। अलिक गहिरो छ यहाँ चाहिँ, एकै ठाउँमा छ कोसी, त्यो उ गर्न पाइँदैन। यो बाँसको आकार हेर्नु, कुन खालको बाँस भर्नु, त्यो गङ्गाजल हो।
बोतल छ है, सप्तकोशीको पानी भर्नु पऱ्यो कि।
सप्तकोशीको पानी भर्नु गङ्गाजल हो, भोलि घरमा पनि काम लाग्छ। हाम्रो गुरुजीले पानी भर्ने अरे सप्तकोशीको। हाम्रो स्कर्पियो चाहिँ यो हो। टक्क
गङ्गा हो त्यो, गङ्गा हो त। एउटा आधी फोटो चाहिँ हाल्ने न त्यहाँनिर शुद्धै पानीमा।
ए एकछिन एकछिन एकछिन, पहिले हाम्रो पहिले निकाल, हाम्रो गाडी।
कहाँ निकाल्छ अहिले?
उहाँ मान्छे उता गएछ।
ओके।
हजुर सर नमस्कार।
हजुर नमस्कार, म बाँसबारी सुन्दरहरू 4-5बाट।
हजुर कहाँबाट? हजुर हजुर
आज हामी चाहिँ सुन्दरहरू 4-5बाट आएको बोराबाँध घुम्दैछौँ।
हजुर हजुर हजुर।
खै के चाहिँ कसो छ, अब उहाँको इच्छा पुरा गर्दैछौँ। अब उसको दृश्य उताबाट हेर्नु।
अनि तपाईँलाई कस्तो लाग्यो बोराबाँध?
खै यहाँ त खै के, खै के भन्नु, अब यहाँ त खै मैले त के रमाइलो देखिनँ।
यहाँको रमाइलो भनेकै यही हो, कोशीको किनार होइन,
ओके छ त, ओके छ,
चिसो हावा, सबैजना आउने, रमाइलो गर्ने, आउँदै गर्दाखेरि रमाइलो हुने होइन र?
ओके हस्, हजुरहरूलाई सबैलाई धन्यवाद।
हस् हस् हस्, धन्यवाद सर। नमस्कार,
नमस्कार।
के छ खबर?
हजुर ठिकै छ।
यो हामी आज यो नयाँ ठाउँमा आयौँ बोराबाँध, यसको बारेमा के के छ अलिअलि बताइदिनु।
हजुर, यो चाहिँ अहिले यो ठाउँ चाहिँ बोराबाँध हो होइन। यो चाहिँ हाम्रो बराछेत्र नगरपालिका वडा नम्बर 6 मा पर्छ।
हजुर
यो चाहिँ कोशीको छेउमा छ। यसको लागि चाहिँ अब अहिलेको लागि पपुलर भनेको सूर्यास्तको लागि हो होइन।
हजुर हजुर
सूर्यास्तको लागि, सनसेटको लागि चाहिँ अहिले भाइरल हो।
हजुर
प्लेस हेर्दा राम्रो पनि छ र अहिले पर्यटकहरू अब आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ यसको हेर्नको लागि र उहाँहरूले मनोरञ्जन पनि गरिराख्नु भएको छ। र अहिले पहिले चाहिँ त्यस्तो होटलहरू त्यति व्यापक थिएन, अहिले त्यसै कारणले होटलहरू पनि आयो। अहिले धेरै ठाउँ भयो बस्नको लागि होइन, खानको लागि र घुम्न इन्जोय गर्नको लागि राम्रो भइरहेछ।
हजुर
र अहिले एडिसनल भन्नुपर्दा तपाईँको बोर्डहरू, अहिले नाउहरू हामी देख्न सक्छौँ।
हजुर।
नाउहरूको अहिले फेसिलिटी आइरहेछ। अनि एउटा गाडी छ, त्यो डेजर्टमा मरुभूमिमा हिँड्ने खालको गाडी अहिले पनि त्यसको लागि पनि सुविधा भइरहेछ। र इन्जोयको लागि धेरै राम्रो छ र स्वच्छ हावा र कोशी घुम्न आउनेलाई चाहिँ बोराबाँध आउँदा धेरै राम्रो र उहाँहरूलाई धेरै इन्जोय गर्नु
यति राम्रो
भनौँ अब जस्तो हामीले नयाँ पर्यटकहरू भित्र्याउनु पऱ्यो भने, जस्तो आज हामी आयौँ, हजुर त यहीँको लोकल बासिन्दा भने अब अरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सक्नुहुन्छ भन्ने मलाई। हजुर हजुर हजुर, अरूहरूलाई आउनु नै भन्नुपर्छ। र म पनि यहाँ के भन्छु भने यहाँ एउटा सानो चिजको कमजोरी छ भने मान्छे त धेरै आइराख्नु भएको छ र त्यसको लागि चाहिँ अलिकति बाटो धेरै सानो छ।
हजुर, बाटो साँघुरो
बाटो त पिच त पिचै हो तर धेरै सानो छ। भनेको त दुईवटा सफारी आयो भने दुईवटा सफारी अब क्रस हुन गाह्रो भइरहेछ।
क्रस हुन गाह्रो छ।
त्यो चाहिँ एउटा समस्या हो र अरू त सबै राम्रै छ। र अब अहिले अब विकास पनि अहिले भइरहेछ बिस्तारै होला त्यसको लागि चाहिँ। र कोही आउनुहुन्छ घुम्नुहुन्छ भने चाहिँ अब उहाँहरूको लागि चाहिँ बस्नु खानाको लागि सुविधा छ र घुम्नको लागि छ, बोटिङ हुन्छ।
हस् सर, धन्यवाद है त। ए सर, अनि तिमी हामी यसरी भेट भएको दिन
म देख्दै देखेको
दिन।
नचिने झैँ साथी गर्दैछौ किन, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा।
बाँझो खेतमा पहिलो भेटमा